सो अलराइट गाइज, खासमा चाहिँ एउटा हाम्रो घटना भयो होइन। यहाँनिर एउटा केटी र एउटा सानो त्यहीको भाइ साइकलमा उता तलबाट आइरहेको थियो कि, अनि तलबाट अनि मजाले हिँडेर आइरहेको थिएँ होइन। अनि ठ्याक्क यो के भन्छन् हाम्रो धनगढी गेटको वहाँनिर चाहिँ हामी बसिरहेको थिएँ। अनि हामी बसिरहेको थियौँ, हामी फोटोसोटो खिचिरहेको थियौँ। अलि अँध्यारो थियो कि अब त्यति बेला 4 बजेर कति मिनट भएको थियो भने ठ्याक्कै 15-20 मिनट जति भयो होला। So alright guys, welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आज हामी चाहिँ बिहान बिहानै होइन, पङ्कज दोस्रो म चाहिँ बिहान बिहानै हामी अब यसो आफ्नो फिजिकललाई पनि इम्प्रुभ गर्नु पऱ्यो भनेर हामी चाहिँ मर्निङ वाकमा आएका छौँ है। सो गाइज, हामी चाहिँ मर्निङ वाकमा आएको चाहिँ 4:30बाट हो होइन। 4:30बाट 5:30सम्म 1 आवर दामी मर्निङ वाक हुन्छ। सो हामी कहिलेकाहीँ त हिँडी हिँडी अत्तरिया, कहिलेकाहीँ धनगढी पनि चलिदिन्छौँ क्या हामी, त्यस्तो पनि हो, हो कि नै दोस्त भन्नु त?
हो, हामी झुटो बोल्दैनौँ, साँचो बोलेको।
झुटो झुटो बोल्दैन, साँचो बोल्छौँ होइन, साँचो हो।
होइन, साँचो हो। अनि
सो त्यही हो गाइज होइन। अब यस्तो छ कि अब बिहान बिहान उठ होइन, सुत्नुभन्दा त बिहान बिहान उठ, मजाले भाग, आफ्नो फिजिकल पनि बन्छ अनि धेरै चिजहरू ह्याबिटहरू पनि इम्प्रुभ हुन्छन् भन्ने हो। सो त्यही उद्देश्यका साथ अगाडि बढिरह्यो, अब कहाँसम्म पुगिन्छ भन्ने हो। सो अहिले हामी चाहिँ गेटाको त्यो बिस्कुट फ्याक्ट्रीभन्दा अलि तल पुगेका छौँ, एकछिनमा त्यहाँ माथिनिर पुग्छौँ। सो गाइज, यो बस्नेवाला उठाउने प्लान भएको छ अरे।
तर हामी
पङ्कज दोस्तले यस्ता यस्ता चारचोटि उठाइसकेको छ अरे। खै उठाउ त दोस्त,
उठाइदिन्थ्यो,
उठाउनु उठाउ यार, तेरिका घि खाएको पावर निकाल के,
बेइज्जती हो गयो यार यो त।
उठाउन तयार ताकत ल ल ल ल, उठायो उठायो, उठाउनु लाग्छौ कि आफ्नै उठाउनु लाग्छ?
ल ल, म त उठाउँछु ल।
अलराइट गाइज, हामी चाहिँ अब दौड्दैछु दौड्दैछु,
चलो।
चलो। अलराइट गाइज, अहिले चाहिँ लाइट बन्द भइसकेको छ सबै।
बजेट सक्यो।
आजभोलि धनगढीको लाइट चाहिँ बन्द हुन्छ राति, अत्तरियाको चाहिँ खुला हुन्छ। सो धनगढी चाहिँ अहिले समस्यामा छ, त्यही भएर बन्द गर्छ होला। यहाँ अत्तरियाको त रातभरि खुलिया खुली हुन्छ, पहिला लगाएको थिएन, पहिलाको उधारो अहिले चुक्ता गरिरहेको छ। अलराइट गाइज, खासमा चाहिँ एउटा हाम्रो घटना भयो होइन। यहाँनिर एउटा केटी र एउटा सानो त्यहीको भाइ साइकलमा उता तलबाट आइरहेको थियो कि, अनि तलबाट अनि मजाले हिँडेर आइरहेको थिएँ होइन। अनि ठ्याक्क यो के भन्छन् हाम्रो धनगढी गेटको वहाँनिर चाहिँ हामी बसिरहेको थिएँ। अनि हामी बसिरहेको थियौँ, हामी फोटोसोटो खिचिरहेको थियौँ। अलि अँध्यारो थियो कि अब त्यति बेला 4 बजेर कति मिनट भएको थियो भने ठ्याक्कै 15-20 मिनट जति भयो होला, 4 बजेर 20 मिनट जति भएको थियो होइन। सो हामी चाहिँ होइन 4 बजेर 40 मिनट जति भएको थियो। अनि त्यसपछि हामी चाहिँ त्यहाँनिर फोटोसोटो खिचिरहेको थियो, लाइट बलिरहेको थियो नि त, अनि दामी देखिरहेको थियो। अनि हामी फोटोसोटो खिचिरहेको थियो। अनि त्यसपछि खिचिरहेको बेला तिनीहरू चाहिँ तलबाट मजाले हिँडेर आउँछन् हिँडेर आउँछन् होइन। अनि त्यहाँनिर हाम्रो मन्दिर पुग्ने बेला एउटा कुकुर पनि बसेको थियो क्या, अनि कुकुर पनि बसेको थियो। अनि कुकुर बस्या हुनाले अनि कुकुर पनि बसेको थियो, हामी पनि त्यहीँ साइडमा थियो नि त। अनि त्यहाँनिर चाहिँ तिनीहरू तलबाट चाहिँ मजाले साइकलमा हिँडेर आए। अनि त्यहाँनिरबाट चाहिँ त्यहीको भाइले त्यहीको आफ्नो दिदीलाई पछाडि साइकलमा बसाएर त्यहाँनिरबाट अझ माथि साइकलसम्म साइकलमा आयो क्या। जब हामी त्यहाँनिरबाट क्रस भयो, माथि पुग्दाखेरि फेरि अझ हिँडेर जान लाग्यो क्या। त्यो कमेडी हो क्या गाइस।
देखेर कन्फ्युज छु के।
कुकुर धेरै देखेर डरायो कि हामी देखेर डरायो भन्ने हो क्या। हुन पनि अब तलबाट मजाले हिँडेर आयो, हामी ठ्याक्कै त्यहाँनिर पुग्दाखेरि साइकलमा बस्यो, अनि त्यहाँनिरबाट साइकलमा चलिदियो। अझै माथि आउँदाखेरि अझ हिँडेर जान्छन् भने मागेको छ हामी त टुवा परिदिएको। कुकुर देखेर हो कि हामी देखेर हो भन्नु त दोस्त?
सायद कुकुरै देखेर होला, हामी देखेर नहोला है।
होइन दोस्त, तिम्रो दाढी देखेर हो जस्तो लाग्दैछ मलाई।
त्यस्तो चाहिँ छैन, हामी ह्यान्डसमै हो।
होइन, त्यस्तो हामीले त केही गरेको न फ्लर्ट गरेको होइन, न केही गरेको न केही भनेको। त्यो चुपचाप हामी आफ्नो फोटो खिचिरहेको थियो। इभन त्यो तिनीहरू आइरहेको बेला पनि हामी उतातिर फर्किरहेको थियो। त्यसमा आएको छन् त्यहाँनिरबाट साइकलमा चढेर चलिदिन्छन् यार। सो त्यही घटना हो गाइज बिहान बिहानको। अलराइट गाइज, अब हामी चाहिँ पानी खान गइरहेको छौँ होइन। सो औँला लाग्लो है। सो गाइज, हामी चाहिँ
टक्क मुख धुँदै गोरो हुने प्रयास।
सो गाइज, हामीले चाहिँ पानी खाइसक्यो होइन। सो अब यो दोस्त खान्छ।
गाइस, त्यो केटी चाहिँ भाग्यो यही कुकुर देखेर हो कि? यो कुकुर देखेर भाग्यो कि यो कुकुर देखेर भाग्यो भन्ने हो। यहाँ कुकुर त तिनवटा छन् होइन, अब कुन कुकुरदेखि चाहिँ भाग्यो भन्ने हो क्या?
गाइस, कमेन्ट गर्नु।
कमेन्ट गर्नु होला। यही कुकुर देखेर त के भाग्यो होला होइन, केही फुर्तिलै छैन। सो अब शङ्का त यतै जान्छ भन्ने हो।
तै पनि कमेन्ट गर्नु।
तै पनि भन्नुहोस् न। अब त्यही हो गाइस, कति इन्सेक्योर फिल गरे होला क्या। हामी त्यस्तो गर्ने त केही पनि थिएन, न इभन हामी जिस्काउने पनि थिएन होइन, तर त्यहाँनिरबाट चाहिँ भनौँ न अब त्यस्तै गरिदियो कि। सो गाइज, हामी चाहिँ यहाँनिर यो रुखको तल बसेको थिएँ होइन, यो रुखको तल बसेर हामी चाहिँ फोटो हानिरहेको थियो क्या। टक्क यहाँनिर चाहिँ हामी बसेको थियौँ, यहाँनिर बसेको थियो। यो कुकुर थियो क्या हो, यो त कुकुर यहाँनिर बसेको थियो, हामी त्यहाँनिर बसेको थियौँ। अनि त्यो केटी चाहिँ त्यहाँबाट आइदिइरहेको थियो होइन, त्यहाँबाट तल गेटभन्दा तलबाट चाहिँ मजाले हिँडेर आइरहेको थियो होइन, त्यसको बाहिर थियो। अनि ठ्याक्क यहाँनिर पुगेँ, यतातिर पुगेँ, अनि यहाँनिरबाट ठ्याक्क साइकलमा चढेर अनि त्यहाँ माथि गइदिएँ क्या। अनि माथि फेरि ल अब काम सक्यो, काम हुनाले फास्ट गयो होला साइकलमा भनेर गर्छु त माथि गएर अझ झर्छ क्या तल, झरेर अनि हिँडेर जान्छ। सो अलरेडी गाइज, आजको लागि यति नै। फेरि पनि नयाँ भ्लग नयाँ कन्टेन्टको साथ ल्याएर नै आउनेछु। So thank you for watching this video, bye guys. आजको लागि यति नै। आजको मर्निङ वाक यतै इन्ड हुन्छ होइन। सो अब भोलिको मर्निङ वाक कता हुन्छ त्यो अलि दामी तरिकाले देखाउने कोसिस गर्छु होइन। सो आजको लागि यति नै। Thank you for watching this video, bye guys.